डाक्टर गोबिन्द टन्डनज्यूसँग आज हामी अध्यात्म र मानसिक स्वास्थ्यको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
हस्, धेरै धन्यवाद।
डब्लुएचओले के भन्छ भन्दा एउटा व्यक्ति स्वस्थ हुनको लागि शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा र आध्यात्मिक रूपमा समेत स्वस्थ हुनुपर्छ भन्छ है। डब्लुएचओले आध्यात्मिक स्वास्थ्यको कुरा गरेको छ। हाम्रो समाजमा हामी धार्मिक त छौँ, अध्यात्मको कुरा गर्छौँ, तर यसलाई अलिकति बुझ्न नसकेको पो हो कि, अध्यात्मलाई गलत रूपमा व्याख्या पो गरेको हो कि, धर्मलाई अलिकति गलत रूपमा व्याख्या गरेको बुझेको पो हो कि जस्तो पनि देखिन्छ कि कति अध्यात्मको नाममा विकृतिहरू पनि आएका छन्। हामी सुरुवात गरौँ, यो अध्यात्म भनेकै के हो?
अब यो ज्यादै गहन प्रश्न हो। अध्यात्म भनेको।
हजुर।
अध्यात्म भनेको सबभन्दा ठुलो कुरा अरूभन्दा पनि आफूले आफूलाई बुझ्नु हो। किनभने जसले आत्मालाई बुझ्न प्रयत्न गर्छ, आत्मन इति अध्यात्म भनेर भन्छन् संस्कृतमा, त्यसको चाहिँ व्युत्पत्ति गर्दाखेरि। त्यसैले आफूले आफूलाई बुझ्नु नै अध्यात्म हो। अध्यात्म भनेको कुनै धर्म होइन। धर्म र अध्यात्म बिचमा धेरै अन्तर छ। धर्मले अब जस्तो कुनै सम्प्रदाय अन्तर्गतको कुनै एउटा हाँगाको म यो हुँ, त्यो हुँ, ऊ हुँ भनेर भन्छ भने अध्यात्म भनेको यसले विश्वव्यापी रूपमा विश्वात्मवादमा विश्वास गर्छ र साथसाथै त्यसले वसुधैव कुटुम्बकम भन्ने जुन एउटा व्यापक विशाल परिवेश छ त्यसलाई समेट्छ। यसले गर्दाखेरि अध्यात्म भनेको चाहिँ फेरि जीवनमा बुझ्नै पर्ने कुरा हो। किनभने अध्यात्म बिनाको मानिसको जीवन भयो भने उसले धेरै कुराहरू गुमाइरहेको हुन्छ। यसैले अध्यात्मको मानिसको जीवनमा धेरै नै ठुलो महत्त्व छ। अध्यात्मलाई हामीले साँचो रूपमा बुझ्न थाल्यौँ भनेदेखि यसबाट जीवनमा आफूले आफूलाई बुझ्न सकिन्छ। सबभन्दा ठुलो कुरा जीवनमा के हो भने हामीले अरूलाई बुझ्नुभन्दा पनि आफूले आफूलाई बुझ्नु जरुरी छ। आफूलाई नबुझिकन अरूलाई बुझ्न थाल्यौँ भने त्यहाँ हामी कहीँ न कहीँ चुकिरहेका हुन्छौँ। यसैले यहाँले अहिले जे भन्नुभयो, संयुक्त राष्ट्रसङ्घले अनुशासनका कुराहरू मान्छेको जीवनमा चाहिने कुराहरूमा शारीरिक तन्दुरुस्ती, मानसिक तन्दुरुस्ती, सामाजिक तन्दुरुस्ती र आध्यात्मिक तन्दुरुस्ती भन्नुभयो। अब यही कुरा हामी अध्यात्ममा पनि भन्छौँ। शारीरिक अनुशासन सबभन्दा पहिला फिजिकल डिसिप्लिन चाहिन्छ, त्यसपछि मेन्टल डिसिप्लिन अनुशासन चाहिन्छ, त्यसपछि इन्टेलेक्चुअल अनुशासन पनि त्यत्तिकै जरुरी छ, त्यसपछि स्पिरिचुअल अनुशासन भयो भने मान्छे सबै किसिमबाट ऊ बुझ्न समर्थ हुन्छ। यसैले अहिले यही चार कुरामा मानिसहरू कोही एउटामा मात्र लागेका छन्, कोही एक दुईटामा लागेका छन्, कसैले बुझेकै छैनन्, जसको कारणले गर्दाखेरि मान्छेहरूमा भ्रम छ। र भ्रम पनि यस्तो छ कि मान्छेहरू कैयन मानिसहरू त अध्यात्मको नाउँमा अन्धविश्वासमा फसिरहेका छन्, अध्यात्मको नाउँमा रूढीबुढीमा फसिरहेका छन्, अध्यात्मको नाउँमा त्यसलाई चमत्कारमा फसिरहेका छन्। अध्यात्म भनेको चमत्कार होइन। अध्यात्ममा चमत्कारको कुनै पनि अर्थ छैन, त्यसको कुनै पनि महत्त्व छैन। अब अहिले भनौँ न, एक किसिमले भन्ने हो भने ईश्वरको चमत्कार यो ब्रह्माण्डमा हामी जुन देखिरहेका छौँ त्यो चमत्कारको अघिल्तिर कसैले हातबाट यसो विभूत निकालिदिएको के चमत्कार हो त्यसलाई भन्ने। त्यस्तै बाहिर 50 रुपियाँमा पाइने घडी कसैले चाहिँ हातबाट निकालेर दिएको रे भनेर चाहिँ हामी चमत्कार गर्छौँ, उहाँ त असाध्यै ठुलो मान्छे, असाध्यै ठुलो भगवान् भन्छौँ भने त्यो चमत्कारको पनि केही अर्थ छैन। किनभने ईश्वरको अघिल्तिर ईश्वरले अहिले जुन चमत्कार गरिरहेको छ, अब त्यसलाई कसैले एक थरी साँच्चै नै म चाहिँ एकदम विज्ञानलाई मात्रै मान्छु, धर्मलाई मान्दिनँ, अध्यात्मलाई मान्दिनँ भन्नेहरूको कुरा छोडेर यदि समग्रमा भन्ने हो भने अहिले नै हामी जुन संसारमा बसिरहेका छौँ, यो पृथ्वी सूर्यलाई घुमिरहेको छ, यो कसले चमत्कार गरिरहेको छ यसमा? तपाईँ, मैले अथवा कुनै मान्छे मैले यो चमत्कार गरे हुँ भनेर आजसम्म कोही भन्न आएको छैन। भनेदेखि अब यो चमत्कार त्यस्तै अब अहिले हामी जुन ठाउँमा बसिरहेका छौँ त्यहाँ चाहिँ विभिन्न किसिमको सुगन्ध दुर्गन्धका हावा छन् र त्यो हावामध्ये पनि हामीलाई चाहिने प्राणवायु अक्सिजन त्यो कसले भित्र पठाइरहेको छ र त्यसलाई त्यो बाहिरको हावालाई फिल्टर गरेर अक्सिजन अक्सिजन मात्र लि भनेर यो कसले पठाइदिरहेको छ र यसमा यो कसको अलौकिक चमत्कार छ। यसैले यस्तो चमत्कारको अघिल्तिर हामीहरू सानातिना चमत्कारको पछि लागेर अल्मलिन्छौँ, जसले गर्दा फलानु मन्त्री, फलानु प्रधानमन्त्री अथवा फलानु फलानु उहाँ चाँगुनारायण नजिकको एक ठाउँमा पुग्नुभयो अरे, उसले त चाहिने त्यो हाँसको फुलबाट कपडा निकाल्छ अरे, त्यसैले पछि लगाएर भन्ने खालका समाचारहरू पनि हामी सुन्न पाउँछौँ। वास्तवमा त्यो भनेको अन्धविश्वास हो।
अन्धविश्वासको पछि हामी लाग्यौँ भनेदेखि हामी अज्ञानतामा जान्छौँ। अज्ञानता भनेको अँध्यारो कालो बादल हो। त्यो कालो बादलमा पसिसकेपछि फेरि उज्यालोमा आउनलाई गाह्रो हुन्छ। यसैले यो अध्यात्मलाई वास्तवमा साँचो रूपमा बुझेर यदि लाग्ने हो भनेदेखि मानिसले सही रूपमा आफ्नो जीवनलाई बुझ्न सक्छ। मानिस मात्र यहाँ जन्मेको छैन, मानिस भएर आइसकेपछि उसले के गर्नुपर्ने हो, के को लागि ऊ जन्मेको छ, कसको लागि उसले गर्ने हो, आफ्नो लागि मात्रै हो कि समाजको लागि पनि हो कि अथवा चाहिँ प्राणी मात्रको लागि गर्नुपर्ने हो कि मानवताको लागि गर्नुपर्ने हो कि, यी सबै कुराको विश्लेषण, यी सबै कुराको उहापोह, यी सबै कुराको अनुसन्धानको लागि जब मानिस अलिकति समय दिन्छ, समय निकाल्छ र यसमा चिन्तनशील हुन थाल्छ, त्यसपछि अध्यात्म सुरु हुन्छ। यसैले अध्यात्मको ज्यादा नै ठुलो महत्त्व हाम्रो जीवनमा छ।
एकदमै धर्म र अध्यात्म फरक कुरा हो। धर्मको माध्यमले व्यक्ति अध्यात्मसम्म पुग्न जा सक्ला होइन, प्र्याक्टिस गर्दै गयो भने, तर धर्म नै अध्यात्म होइन। तर अहिले त के देखिन्छ भन्दा अघि तपाईँले भने जस्तै एकदमै अलौकिक शक्ति आफूमा भएको, अलिकति केही थोरै क्षमता बढ्दैमा ऊ देउता नै भएको होइन। एउटा गाई चाहिँ पाँचवटा खुट्टा लिएर जन्मियो, दुईवटा सुँड लिएर जन्मियो, त्यसलाई देउता नै ठानेको होइन। यस्ता कुराहरू हाम्रो समाजमा एकदमै बढी भएको, त्यसलाई चाहिँ फलो एकदमै गरेर हिँडेको, यस्ता कुराहरू पनि देखिन्छ। यसले हाम्रो समाजलाई कहाँ पुर्याउँछ?
यो भनेको मान्छेले अन्धविश्वासलाई त्यसपछि रूढीबुढीलाई प्रश्रय दिएको हो। सबभन्दा पहिलो कुरा त हरेक जीव ईश्वरको अंश हो त्यो। त्यसैले त्यो बुझ्यौँ भनेदेखि चारवटा खुट्टाको ठाउँमा एउटा कतैमा एउटा सानो खुट्टा, पाँचवटा खुट्टा आएछ भनेदेखि उसलाई चाहिँ नि ईश्वरको रूप अरू होइन भनेर चाहिँ जुन भन्न थाल्छौँ, त्यो भन्नासाथ उसलाई कमाइ खाने भाँडो सुरु भयो होइन। त्यस्तै अब एकजना सानो बच्चा छ, म रोगी भइरहेको छु, मलाई उपचार गरिदिया हो, मलाई कहाँ लगिदिनुपर्छ लगिदिया हो, लौन लगिदिया हो भनेर ऊ भनिरहेको छ। ए होइन, त त भगवानै होस् भनेर हामी चाहिँ वरपर लागेर उसको उपचार गर्नु सट्टामा उसलाई हामी जुन किसिमले अन्याय गरिरहेका छौँ, वास्तवमा त्यो पनि एउटा अन्धविश्वास हो। त्यसको वरपर कोही स्वार्थी मान्छेहरू हुन सक्छन्। त्यस्तै अब कोही अशक्त व्यक्ति छ, ऊ अशक्त व्यक्ति छ, उसलाई तुरुन्तै मानसिक उपचारको खाँचो परिरहेको हुन्छ। तर ऊ आफूलाई चाहिँ होइन, म त जाने असाध्यै ठुलो हुँ, मलाई भगवान्बाट प्रेरणा भयो, मलाई यो भयो त्यो भयो, सपनामा यो देख्यो ऊ देख्यो भन्छ। सपनामाबाट देखेको राम्रो कुरा देखुन्जेलसम्म त ठिक हो, सपनामा मलाई फलानालाई चाहिँ मार्नु भनेको छ भने के हुन्छ? त्यस्ता मान्छेहरू पनि समाजमा अहिले देखिन थालेका छन्। यसैले अन्धविश्वास चाहिँ कुनै पनि अर्थमा रूढीबुढी अन्धविश्वास कुनै पनि अर्थमा त्यो मानव समाजको लागि हितकारी हुँदैन। यसले गर्दा के पूर्व के पश्चिम संसारमा सबैतिर अन्धविश्वास छाएको छ। हामी नेपालको मात्रै कुरा अथवा हामी हाम्रो सनातन परम्परामा मात्रै यो छ भन्ने होइन कि यो विश्वव्यापी छ। यो विश्वव्यापी रूपलाई अब कसरी हटाउने, सबैले आफ्नो ठाउँबाट चेष्टा गर्नु जरुरी छ। यसैले यो अन्धविश्वास भनेको चाहिँ नि मानव जीवनमा एउटा कलङ्क हो, कालो दाग हो। त्यो कलङ्कलाई हामीले हटाउनुको लागि ज्ञान बढाउनु पर्ने हुन्छ, किनभने अँध्यारोलाई हटाउनलाई उज्यालो नभई हुँदै हुँदैन। त्यसैले त्यो उज्यालो भनेको कसले दिने? अब अहिलेको उज्यालो भनेको मलाई लाग्छ शिक्षाले दिनुपर्ने हो। तर शिक्षा मात्र इन्फर्मेसन दिने भयो, हाम्रो जीवनसँग जोडिएको शिक्षा दिने शिक्षै भएन। त्यसले गर्दाखेरि हामी झन्झन अँध्यारो गर्तमा फसिरहेका छौँ होइन। अब अहिले सबभन्दा बढी आश्चर्य कहाँनिर लाग्छ भनेदेखि पढे लेखेका मान्छे हुँ भन्नेहरू पनि अन्धविश्वासमा पछि लागिरहेका छन्। धेरै जान्ने सुन्ने भएको, धेरै धन सम्पत्ति दौलत भएका मान्छेहरू नै पनि त्यो अन्धविश्वासको पछि दौडिरहेका हुन्छन्। यसैले अन्धविश्वास भनेको असाध्यै यो जीवनको लागि साँच्चै भन्ने हो भने यसले उज्यालोतिर लग्नलाई प्रेरणा दिँदैन, अँध्यारोतिर नै धकेलिरहेको हुन्छ। यसैले हामी कसरी अँध्यारोतिर नजाने हो त्यसको लागि चाहिँ नि ज्ञान बढाउनु पर्ने हुन्छ। ज्ञान भनेको हामीले सबभन्दा पहिला त हरेक केटाकेटीले घरबाट प्राप्त गर्छ, त्यसमा पनि आमाबाट सबभन्दा बढी।
अच्छा।
यसैले आमा भनेको मातृशक्ति, हामी मातृशक्ति भन्छौँ आमालाई, र हरेक महिलालाई त्यही शक्तिको रूपमा पुकारिन्छ। यसैले सबभन्दा पहिला त घर घरमा आमा बिउजनुपर्छ, आमा जाग्नुपर्छ, दिदीबहिनीहरू जाग्नुपर्छ र उनीहरूको प्रेरणाबाट एकलाई हामीले ज्ञान दियौँ भने त्यो ज्ञानले गुणन हुँदै हुँदै गएर हजारौँ लाखौँ असल व्यक्तित्वहरूको निर्माण हुनसक्छ। त्यसपछि बल्ल स्कुलमा जाने हो। अब अहिले कस्तो भएको छ भने घरमा आमा बाबुलाई फुर्सद छैन, अनि स्कुलमा पठाइदिएर स्कुलमा दिएपछि त सबै भइहाल्छ भन्ने सम्झन्छौँ। अनि के भुलिरहेका छौँ भने अहिलेको स्कुल भनेको उद्योग हो। उद्योग धन्दा गर्ने ठाउँमा पठाएर मेरो छोराछोरी, मेरो नाति नातिना असल भएर आउँछन् भन्ने हामीले सम्झेका छौँ। त्यहाँ मात्रैमा विश्वास गऱ्यौँ भने हामी गलत बाटोमा हुन्छौँ। यसैले स्कुल मात्र उसलाई बानी लगाउनलाई, उसलाई केही ज्ञान दिनलाई, केही उसको अवचेतन मनलाई चाहिँ परिष्कृत गर्नको लागि पठाउनु एकदमै जरुरी छ। त्यो नपठाउने भने होइन, तर त्यसको साथसाथै घरमा पनि आफ्नो परम्परा, आफ्नो संस्कृति, आफ्नो धर्म अनुसारका राम्रा राम्रा विज्ञान सम्मत कुराहरू, अन्धविश्वास होइन, अन्धविश्वासभन्दा माथि उठेर हामीले उनीहरूलाई ज्ञान दिन थाल्यौँ भनेदेखि अनि उसले जीवनलाई बुझ्न थाल्छन् र सानैदेखि नै अध्यात्मलाई बुझ्छन्। र फेरि नेपालमा हामी के देख्छौँ भने धेरैजसो अब यहाँ ठुला ठुला मन्त्रद्रष्टा ऋषिहरू, ठुला ठुला ग्रन्थकारहरू, अब व्यासकै कुरा गरौँ, पाणिनीकै कुरा गरौँ, जनक दर्शनका राजा जनककै कुरा गरौँ, उनीहरूको यो देश हो। यसैले यहाँ जन्मजात अध्यात्म छ, मात्र त्यसलाई अलिकति होस्टेमा ऐसे गरिदिने हो भनेदेखि यो विश्वकै लागि पनि एउटा साँच्चैको अध्यात्मको केन्द्र बन्न सक्छ। तर अध्यात्मको केन्द्र बनाउने सट्टामा अहिले हामीहरू चाहिँ अलि अलमलमा परिरहेको देखिन्छ। यसैले त्यो अलमलबाट हामी मुक्त हुनु जरुरी छ। त्यो मुक्त हुनमा चाहिँ सबभन्दा ठुलो कुरा भनेको ज्ञानलाई नै बढाउनुपर्छ, मात्र सूचनालाई बढाएर पुग्दैन, ज्ञान बढाउनुपर्छ।
यो अलौकिक शक्ति हुन्छ? कसैले अलौकिक शक्ति प्राप्त गर्न सक्छ?
अलौकिक शक्ति भनेको साधनाको कुरा हो। यदि अभ्यास गरेर साधना गरेर कसैले केही प्राप्त गर्छ भने त्यस्तो शक्ति उसले चाहिँ सोचेको भरमा, उसले चाहिँ भनौँ न, उसले चाहिँ सिकाएको भरमा, उसले दिएको मार्गदर्शनको भरमा केही कुराहरू प्राप्त हुन सक्छ। तर भौतिकतासँग त्यसको सम्बन्ध छैन। अब अहिले त कस्तो देखिरहेको छ भने उहाँ असाध्यै ठुलो योग गर्नुहुन्छ भनेर भन्छ, अनि त्यो योग गर्ने मान्छेले चमत्कार कहाँ गएर देखाइरहेको छ भन्दाखेरि फ्रान्स र चाहिँ अमेरिकाको बिच सडकमा गएर एउटा लट्ठीमाथि ऊ बसेर ऊ ठुलो योगी हुँ भनेर चाहिँ लट्ठीमाथि बसिया जस्तो बाटो, अनि हातमा चाहिँ के गरेर हुन्छ, पैसा मागेर हुन्छ। त्यस्तो किसिमको योगको त केही अर्थ छैन। योग भनेको त भगवान्सँग जोड्ने हो, ईश्वरसँग जोड्ने हो, होइन? जीवलाई शिवसँग पुर्याउने चिज हो योग भनेको। त्यति महत्त्वको चिजलाई हामी चाहिँ नि खेलाँचीको रूपमा लिइरहेका छौँ। यसैले चमत्कारको अध्यात्ममा कुनै अर्थ छैन, चमत्कारलाई कसैले मान्यता दिएको छैन। तर अब पश्चिमी संसारले चाहिँ चमत्कार भएन भनेदेखि यो मान्छे कसरी ठुलो हुन सक्छ भन्ने जस्तो त्यो प्रश्न चिन्ह सुरुदेखि नै उनीहरूले लेखेका किताबहरूमा भएको हुनाले अब मलाई लाग्छ हाम्रो सनातन हिन्दू परम्परा अथवा चाहिँ नेपाली संस्कृतिमा पनि कतै चमत्कार काहीँ भयो भने मान्छे दौडिहाल्छन्। फलानु ठाउँमा एउटा नाग आएर दिनका दिन नागले चाहिँ आएर त्यहाँ यसो दर्शन दिएछ अरे भन्या भर मान्छे पछि लाग्छन्। अनि त्यसको 15 दिनपछि भन्छन् त्यो त नाग होइन रहेछ, एउटाले त्यहाँ धागो राखेर उताबाट तानिदिँदो रहेछ, यसैले यसो भयो भने जस्ता समाचारहरू आउँछन्। यो भनेको हामी अन्धविश्वासको पछि लागेको हो। यदि अन्धविश्वासको पछि नलाग्ने हो भने यस्ता सानातिना यी चमत्कारका कुराहरू, यी अलौकिकताका कुराहरूमा कोही पनि फस्नु पर्दैन। अब अहिले त मानिसहरू यस्तो अवस्थामा छन् कि साँचो ज्ञान पाउने ठाउँ कहीँ पनि छैन, स्कुलमा छैन, कलेजमा छैन, विश्वविद्यालयमा छैन। जीवनलाई चाहिने साँचो ज्ञान, जसले जीवन बनाओस्, जसले जीवनको बोध गर्न सकोस्। अब अहिलेको शिक्षा भनेको अर्थकरी भएको छ, कहाँबाट पैसा कमाएर अनि जीवनलाई धान्न सकिन्छ भन्ने किसिमको शिक्षामा हामी गइरहेका छौँ। यसैले शिक्षाकै कमी अहिले सबभन्दा ठुलो देखिरहेको छ। यसैले साधु सन्त महात्मा कहाँ गएर शिक्षा पाउने जुन जमाना थियो, अब अहिले साधु सन्त महात्मा भनेको पनि असल पाउनलाई गाह्रो छ। हामी दाढीलाई, जुङ्गालाई अथवा चाहिँ त्यो फेटा घुतेकोलाई अथवा रातो निलो पहेँलो हरियो अनेक थरी लुगामा साधुता छ भन्ने सम्झिन थालेका छौँ, महात्मापन छ भन्ने सम्झेका छौँ। त्यो बहुत गलत हो, किनभने त्यस्तैले गर्दाखेरि मान्छेहरू अन्धविश्वासमा फस्छन्। सबभन्दा ठुलो कुरा भनेको त चरित्र होइन। यदि कुनै व्यक्ति, चाहे त्यो गृहस्थ होस्, चाहे चाहिँ वानप्रस्थी होस्, चाहे चाहिँ सन्यासी होस्, यदि उसको चरित्र असल छ, यदि उसको चाहिँ सदाचारयुक्त व्यक्ति छ भनेदेखि काहीँ कुनै लुगा फेरिरहनुको जरुरत छैन, कुनै टीका चन्दन लगाइरहनुको कुनै जरुरत छैन। अझ लगायो भने राम्रो, तर सबभन्दा पहिलो कुरा त चाहिँ चरित्र चाहियो। किनभने चरित्र यदि सकियो भनेदेखि जीवनमा सबै कुरा सकिन्छ। यसैले कसैको पछि लाग्नुभन्दा अगाडि यो मान्छेको चरित्र कस्तो छ, उसको इतिहास कस्तो हो, ऊ कुन ब्याकग्राउन्डबाट आएको हो, उसले चाहिँ समाजलाई चाहिँ गरिरहेको काम के छ, उसले समाजको लागि मात्रै नभइकन मानवताको लागि के गरेको छ, प्राणी मात्रको लागि के गरिरहेको छ, यी सबै कुरामा हामीले एकछिन यसो चिन्तन मनन गरेर अनिखेरि बल्ल त्यो व्यक्ति कस्तो हो भनेर हामी भन्न सक्छौँ। यसैले त्यस किसिमको त्यो गुण आफूमा प्राप्त गर्नको लागि पनि हामीले ज्ञानलाई बढाउनु जरुरी छ।
के व्यक्तिहरू धर्म अध्यात्मको खोल ओढेर अपराध पनि गरिरहेका हुन्छन्, यौन दुराचार पनि गरेका समाचारहरू आउँछन् होइन? वास्तवमा तिनीहरूमा कस्तो खालको समस्या, के विचलन भयो, के पुगेन तिनीहरूमा? साधनाको कमी भएर पो हो कि, अथवा तपाईँले अघि भने जस्तै मलाई ठुलो देउता चढेको छ, म यस्तो हुँ भन्ने, तर वास्तवमा खोज्दै जाँदाखेरि ऊ चाहिँ मानसिक समस्यामा परेको पनि हुन्छ। तर हाम्रो समाजले चाहिँ के गर्छ भन्दा आँखा चिम्लेर उसलाई के गर्छ, विश्वास गर्छ कि।
अब यो यस्तो यो देउता चढ्या, यो चढ्या, त्यो चढ्या भन्ने चाहिँ नि मात्र कुनै एउटा निश्चित परिवारमा, निश्चित वंशमा, निश्चित ठाउँमा आएको देखिन्छ। त्यो त्यहाँको चाहिँ नि परिवेशै त्यस्तो भएको हुनाले एक किसिमको मान्छेहरूमा त्यो फोबिया हुन्छ। त्यो फोबियाको कारणले त्यस्तो हुन्छ। अब जस्तो भनौँ न, पश्चिम नेपालतिर चाहिँ नि धामी चढ्ने चलन छ, कसैका माइलो छोरामा आउने, कसैकोमा जेठो छोरामा आउने भन्छन्। त्यही मान्छे काठमाडौँमा आएपछि आउँदैन। त्यो परिस्थिति, त्यो परिवेशले चाहिँ उसलाई त्यतातिर उकुस मुकुस अथवा दबाब दिइरहेको हुन्छ। अनि वरपरको परिवेशले पनि, वातावरणले पनि त्यो मान्छेलाई त्यसरी प्रवृत्त तुलाइरहेको हुन्छ। यसैले अब यस्तो कुराहरू चाहिँ लाई मलाई लाग्छ अब अहिलेको समयमा हाम्रो जुन सामाजिक सञ्जालहरू छ त्यसको माध्यमबाट पनि सही ज्ञान, सही जानकारी दिन सकेदेखि राम्रो हुन्थ्यो। अब त्यो सही र असही भनेर छुट्याउने चिजको लागि चाहिँ नि फेरि शिक्षाका केन्द्रहरू अथवा त्यो दिने केन्द्रहरू, शैक्षिक क्षेत्रहरूको कमी भए देखिन्छ। यसले गर्दा यतातिर पनि अब मलाई लाग्छ सबैको ध्यान नजाने हो भनेदेखि हामी यसरी अन्धकारमा अल्मलिन थालिरहेका छौँ कि जस्तो अहिलेको समय भनेको हामी चन्द्रमाको कुरा गर्छौँ, चन्द्रमामा मानिस गएको कुरा गर्छौँ, त्यसपछि विभिन्न ग्रहहरूको चाहिँ अध्ययन भइरहेको कुरा गर्छौँ। तर मान्छे अहिले कस्तो एकाङ्गी भएर गइसक्यो भने त्यो घरमा बसेको आमा बुवासँग त्यो छोराछोरीले बोल्नुपर्छ अथवा कुरा गर्नुपर्छ भन्ने नै बिर्सिदिएको अवस्था छ। घरसँगैको सात सिमाना घरको चाहिँ नि मूल ढोकाको बाहिरपट्टि को बसेको छ भन्ने कुरा नै थाहा छैन र उसँगको सम्बन्धै छैन। यसरी एकाङ्गी एकाङ्गी बन्दै मानिसहरू गइरहेको अवस्था छ। र फेरि अर्को भनौँ, कुनै जमाना यस्तो थियो मान्छेहरू जङ्गली जनावरबाट डराउँथे, हिंसक जनावरबाट डराउँथे, आगो पानीबाट डराउँथे। अहिले समय फेरिँदा फेरिँदा मान्छेबाट मान्छे डराउनु पर्ने अवस्था आइरहेको छ। यो अवस्थामा अब हामीले साँच्चै नै ज्ञानलाई उद्दीपन नगर्ने हो भनेदेखि र सही ज्ञानलाई हामीले नदिने हो भनेदेखि आगामी दिनहरू मात्र राजनीतिक कुरा गरेर टिक्दैन। यसको लागि चाहिँ त्यो राजनीतिलाई टिकाउनलाई पनि सही ज्ञान दिनु जरुरी छ। त्यो सही ज्ञान दिने ठाउँको अभाव अहिले जसरी बढ्दै गइरहेको छ, यहाँले भनेको जस्तो विभिन्न किसिमको बाहिरी आवरणमा हिँडेका मान्छेहरूलाई हामीले चाहिँ असल व्यक्ति भनेर हिँड्नुपर्ने अवस्था छ। अब त्यो असल समाजको लागि सफल होइन, असल त एकदमै चाहिने हो, जरुरी हो। तर अहिलेको मानिसहरू चाहिँ नि असल भन्दा पनि सफलताको बाटोमा लागेका छन् र उसले मान्छेलाई झुक्क्याउन सक्ने सफलता प्राप्त गरेको हुन्छ, उसले मान्छेलाई अल्मलाउन सक्ने सफलता प्राप्त गरेको हुन्छ, त्यसैबाट उनीहरूले जीवन चलाइरहेका हुन्छन्। र जसको कारणले गर्दाखेरि अहिले हेर्नुहोस्, तपाईँहरूले हेर्नुभयो भनेदेखि समाजमा अहिले म त के देखिरहेको छु भने डरलाग्दो देखिरहेको छु। अहिले माताजीहरू यसरी बढेर जानुभएको छ, जताततै माताजी, त्यहाँ गयो भने यस्तो यस्तो गर्ने माताजी रे, उता साइनबोर्ड राखेर जादु टुना मुनाबाट हामी सारा कुरा गर्छौँ भनेर अर्कोले साइनबोर्ड थापेर बसिरहेको छ, उसको बिहानदेखि बेलुकासम्म फुर्सद छैन। अर्को म चाहिँ एकदम फलित ज्योतिषी हुँ, सबै कुरा मलाई थाहा छ भनेर चाहिँ त्यो एउटा पिर्कामा अथवा एउटा चकटीमा बस्दाखेरि अनेक किसिमको परिधान लाएर चाहिँ टाउकोमा मुकुटदेखि लिएर लाएर मान्छेलाई अल्मलाएर बसिरहेको हुन्छ। अब त्यसको पछि मान्छे लगाइरहेको हुन्छन्, कसैको गुजारा त चलेको छ, तसले यसले चाहिँ मान्छेलाई झन् बढी अन्धविश्वासमा फैलाउँछ। हामीले गणितलाई मान्नुपर्छ किनभने त्यो विज्ञान हो, तर अरू कुराहरूलाई चाहिँ नि कसैको निधार हेरेर भाग्य बताउने, कसैको हातको रेखा हेरेर भाग्य बताउने, अब यस्ता कुराहरूलाई पछि लागेकै कारणले गर्दा हेर्नुहोस् त, वीर हस्पिटलको पूर्वतिर त्यहाँ लहरै सुगा राखेर मान्छेको जीवन बताउने चाहिँ ज्योतिषहरू बसिरहेका छन्। बिचरा त्यो सुगा त्यो लोभले त्यहाँ उसले त्यो त्यहाँ राखिदिएको खाम झिकेन भनेदेखि उसले त्यहाँ गहुँ खान पाउँदैन। त्यो गहुँ खानालाई पनि एउटा के यसो झिकिदिन्छ, अनि त्यो सुगाले झिकेको चाहिँ नि त्यो खामको के अरे पर्चा अनुसारको चाहिँ मेरो उसको जीवन चाहिँ बताइरहेको हुन्छ। त्यसमै विश्वास गरेर चाहिँ हामी फर्किरहेका हुन्छौँ। जीवन यसरी अन्धविश्वासमा गइरहेको छ। यसैले अब नेपालमा मात्र होइन, वर्ल्ड कपको बेलामा आउँछ अक्टोपसले चाहिँ भविष्यवाणी गर्यो, यो गर्यो, त्यो गर्यो, अब उनीहरू पनि अन्धविश्वासमा फसिरहेका छन्। यसैले समग्रमा पूर्व पश्चिमतिरको जुन अन्धविश्वास छ त्यो अन्धविश्वासलाई हटाउनुको लागि ज्ञानलाई बढाउनु पर्ने हुन्छ, विजडमलाई, नलेजलाई बढाउनु पर्ने हुन्छ, मात्र एजुकेसनलाई बढाएर पुग्दैन। यसैले त्यो विजडम र नलेजलाई बढाउनुको लागि हरेक सम्भव भएसम्म सबैले प्रयत्न गर्नुपर्छ र यसको लागि अब सरकारको नीति पनि त्यस्तै बन्नुपर्छ। स्कुलमा पनि, कलेजमा पनि, विश्वविद्यालयहरूमा पनि त्यो किसिमको ज्ञान दिने हामीले व्यवस्था गऱ्यौँ, अथवा त्यसको लागि अलग्गै ज्ञान दिने कुनै भनौँ न अध्यात्मको ज्ञान दिने चाहिँ कुनै धर्मको सम्प्रदायको ज्ञान होइन। धर्म भनेको त असल कुरा भइहाल्यो, त्यो त जरुरी छ, तर सम्प्रदाय भनेको चाहिँ नि अहिले समाज बिग्रेकै सम्प्रदायले छ। मेरो ठुलो तेरो सानो भन्यो, अनिखेरि चाहिँ नि विभिन्न किसिमको चाहिँ नि भनौँ उनीहरूका आफ्ना आचार संहिता, उनीहरूका आफ्ना आदेश, उनीहरूका आफ्ना गुरु शिष्य परम्पराहरू जुन छन् त्यसले कतिपय रूपमा हामीलाई मूल सनातन धर्मलाई बुझ्नलाई गाह्रो पर्दै गइरहेको अवस्था पनि छ। यसैले साँचो रूपमा अध्यात्म बुझ्नको लागि मलाई लाग्छ त्यति धेरै ठुलो परिश्रम कसरत पनि गर्नु पर्दैन। अध्यात्म भनेको सत्य हो, सत्यलाई बुझ्नलाई गाह्रो छैन। सत्य भनेको सोझो हुन्छ, त्यो यति सोझो यति सिधा छ कि त्यसलाई अलिकति मात्र प्रयत्न गर्ने हो भने बुझ्न सकिन्छ। तर मानिसहरू सिधाभन्दा अलिकति बाङ्गो टिङ्गोमा हिँड्नलाई चाहिँ रहर गर्छन्। त्यो रहरै रहरले गर्दाखेरि अनेक किसिमको अन्धकारमा, अनेक किसिमको अशिक्षामा, अनेक किसिमको कुलतमा, अनेक किसिमको यो धन्दामा फसिरहेको पत्तै पाउँदैन। यसले गर्दाखेरि यो अध्यात्म भन्ने कुरा र साथसाथै जीवनमा आफूलाई बुझ्नको लागि मान्छेले हरसम्भव प्रयत्न गर्नुपर्छ। किनभने आफूलाई नबुझ्दाखेरि हामी विभिन्न देश विभिन्न मुलुकहरू घुम्न त असाध्यै इच्छा गर्छौँ, तर सबभन्दा पहिला बुझ्नुपर्ने भनेको त आफ्नै यात्रा हो। आफूले आफूलाई हेर्ने, आफूले आफ्नो यात्रा गर्ने र म कुन ठाउँमा ठिक छु, कुन ठाउँमा बेठिक छु र मसँग भएका गलत कुराहरू छन् भने मैले त्यसलाई कसरी हटाउने र त्यसलाई चाहिँ नि हटाउन सकेँ भने म सफल हुन्छु। र सफलले मात्रै पुग्दैन, अहिलेको समय भनेको असल हुनुपर्छ। अब यदि असल अहिले नेताहरू भएको भए संसारमा यो दशा हुने थिएन, होइन? ठुला ठुला युद्धहरू भए त्यो हुने थिएन। त्यहाँ सफल त भए तर असलकै अभावले गर्दा यो भइरहेको छ। अहिले असल इन्जिनियरहरू भइदिएको भएदेखि हाम्रै नेपालको पनि त्यो 6 वर्षको लागि नबिग्रनु पर्ने सडकहरू 6 महिना बिग्रेको भनेको त असल इन्जिनियरहरूको इन्जिनियरिङले होइन, सफल इन्जिनियरिङको कारणले भइरहेको छ। त्यस्तै डक्टरहरूको कुरा गरौँ, प्रशासकहरूको कुरा गरौँ, राजनीतिक नेताहरूको कुरा गरौँ, सबै सफल मात्रै हुन प्रयत्न गरे, असल हुनेतिर कोही पनि लागेनन्। यसैले अब हामीले बुझाउनुपर्छ, अब असल बन्न कसरी प्रयत्न गर्ने, असल कसरी बन्ने भन्नेतिर लाग्न सक्यो भने मलाई लाग्छ त्यो जानिदो नजानिदो रूपबाट हामीले अध्यात्मलाई अँगालिरहेका हुन्छौँ।
भनेपछि मान्छेलाई असल होइन, नैतिकवान, चरित्रवान, खुसी सिकाउने भनेको अध्यात्मले हो।
एकदमै अध्यात्म विद्या भनेको यस्तो विद्या छ, उसले चाहिँ नि जस्तो चाहिँ नि हाम्रो योगमा आउँछ नि, योग समत्व उच्यते भनेर योगले सिकाउने भनेको समता, सबै मानिसहरू हामी बराबर हौँ, कोही पनि तलमाथि छैन भन्ने सिकाउँछ। अब अहिले हाम्रो समाजमा हेरौँ त त्यो योग समत्व उच्यते त भन्छौँ, तर हाम्रो समाजमा जुन किसिमको चाहिँ नि विभेद छ, विभिन्न किसिमको पर्खालहरू उभाइएको छ, जात जातिको नाउँमा, वर्णको नाउँमा, गरिब र धनीको नाउँमा, हुने र नहुनेको नाउँमा, होइन? यसैले त्यो हिजोको जुन धङधङ्ती छ, 7 साल अगाडि यस्तो थियो त्यस्तो थियो भन्यौँ, त्यसपछि विभिन्न मुलुकी ऐनहरू आए, अहिलेसम्म पनि अनेक ऐनहरू आइरहेका छन्, तैपनि समाजमा जुन किसिमको विभेद छ, जुन किसिमको पर्खालहरू छ, एक थरी त्यसको नाउँमा राजनीति गरिरहेका छन्। त्यो शिक्षा बढाएर त्यसलाई हटाउनुपर्छ भन्नेतिर लाग्ने मान्छेको अभाव देखिँदै गइरहेको छ। कानुन मात्र भएर हुँदैन, ऐन मात्र भएर हुँदैन, त्यसको सही कार्यान्वयन जबसम्म हामी गर्दैनौँ तबसम्म काम लाग्दैन। एक थरीलाई त्यसबाट राजनीति गर्नलाई त्यो खुराक भएको छ।
तर त्यसको लागि चाहिँ उसले के गर्यो त भन्दाखेरि केही पनि गरिरहेको छैन, राजनीति मात्रै गरिरहेको छ, कसैलाई औँला ठडाउने कसैलाई गाली गर्ने काम मात्रै भइरहेको छ। अहिलेको समाज भनेको अहिले हामीलाई चाहिएको भनेको कस्तो भने त्यो भएको विद्यमान जुन गलत फहमीहरू छन्, अन्धविश्वासहरू छन्, तिनीहरूलाई चाहिँ रूढीबुढीहरू छन्, तिनीहरूलाई बिस्तारै हटाउँदै हाम्रो अहिलेतिर उभिएका चाहिँ अनेक थरी पर्खालहरू जुन छन् तिनीहरूलाई पनि भत्काउँदै, तिनीहरूलाई पनि चेतनाले भत्काउँदै, विवेकले भत्काउँदै, बुद्धिको प्रयोग गर्दै जाने, कसैले कसैलाई गाली, कसैले कसैलाई हीनता बोध गराउने भन्दा पनि त्यो भएको जुन कठिन अवस्था छ त्यो कठिन अवस्थाबाट यसरी पार पाउन सकिन्छ भनेर हरेक क्षेत्रबाट सिकाउँदै सधाउँदै जान सक्यो भनेदेखि अत्यन्त राम्रो हुन्छ जस्तो लाग्छ।
यो अध्यात्मलाई, धर्मलाई सही रूपमा बुझ्न नसकेरै हाम्रो समाज आर्थिक रूपमा, सामाजिक रूपमा अलिक पछि परेको हो भनेर भन्न सकिन्छ।
अब समाजको आर्थिक कुरा जुन छ त्यो आर्थिक कुरा भनेको उत्पादनसँग सम्बन्धित हुन्छ। जबसम्म हामी कहाँ भएको उत्पादनहरू छ नि, हामीसँग भएको छैन, हामी उत्पादन भनेको कल कारखानाबाट मात्र उत्पादित वस्तुलाई सम्झिरहेका छौँ, त्यो पनि गलत हो। हाम्रो उत्पादन भनेको त अध्यात्म पनि एउटा उत्पादन हो, हामीसँग भएको संस्कृति पनि उत्पादन हो। त्यो संस्कृति, त्यो अध्यात्मलाई हामीले गाली गर्ने मात्रै काम गऱ्यौँ। हिजो चाहिँ हामीले भनौँ न कम्युनिजमको नामबाट गाली गऱ्यौँ, हिजो समाजवादको नामबाट गाली गऱ्यौँ, हिजो चाहिँ रूढीबुढीको नामबाट गाली गऱ्यौँ। रूढीबुढी छ त्यसभित्र, त्यसभित्रका राम्रा पक्षहरूलाई चाहिँ त जसरी हुन्छ संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नुपर्छ। अधर्मलाई बढाउनेतिर जानु हुँदैन, धर्मलाई बढाउनेतिर जानुपर्छ। किनभने धर्म भनेको दया, माया, करुणा, सहानुभूति, न्याय, अहिंसा, इमान्दारिता, सत्य, सारा जति पनि राम्रा कुराहरू छन् त्यसको नाम हो धर्म। त्यसले हामीलाई अनुशासित तुल्याउँछ। त्यसैले धर्मलाई त जसरी पनि संरक्षण गर्नु पर्यो। अनि हामी कहाँनिर गल्ती गरिरहेका छौँ भने धर्म भनेको अङ्ग्रेजीको रिलिजनसँग एउटै हो भनिरहेका छौँ, त्यो होइन। रिलिजन भनेको त सेक्टसँग सम्बन्धित छ, सम्प्रदायसँग सम्बन्धित छ, धर्म भनेको रिलिजन होइन। यसैले धर्म भनेको त जति पनि असल कुराहरू छन्, जति पनि राम्रा कुराहरू छन्, त्यसलाई धारण गर्ने, त्यसलाई अपनाउने, त्यसको नाम हो धर्म। यसैले धर्मलाई त बढाउनुपर्छ, तर धर्मको नाममा चलेका अनेक थरी संस्कृति विकृति छन्, संस्कृतिलाई जोगाउनुपर्छ, त्यो भित्र चलेका विकृतिहरूलाई हटाउनुपर्छ। यसैले आफ्नो घरमा चलेको जुन संस्कृति संस्कृति भनेर हामीले हिँडिरहेका छौँ, त्यो संस्कृतिभित्रको विकृति के हो भनेर सबभन्दा पहिला पत्ता लगाउनुपर्छ। सबभन्दा पहिला मेरो घरको कोठालाई सफा गरेँ भने अर्कोको घरको फोहोर छ भन्नलाई सजिलो हुन्छ। यसैले आफूले त्यो आफ्नो घरभित्रका चाहिँ कुलतहरूदेखि लिएर गलत संस्कृतिहरूलाई कसरी हटाउने, अब संस्कृति र विकृति थाहा पाउने कसरी भन्ने प्रश्न आउन सक्छ। अब मैले अहिलेसम्म आफूलाई चाहिँ बुझेको, मैले चाहिँ अहिलेसम्म चाहिँ धेरै लामो यसमा विश्लेषण गर्दा गर्दा पत्ता लागेको चाहिँ के हो भने संस्कृति भनेको जसले मनलाई आनन्द तुल्याउँछ, व्यक्तिको, परिवारको, समाजको र राष्ट्रको, र त्यसले त्यो सबैलाई आह्लादित तुलाएर कसैलाई पनि रुवाउने, कसैलाई पनि दुःख दिने काम गर्दैन। त्यस्तो कामको नाम हो संस्कृति। तर विकृति भनेको त्यही संस्कृतिबाट छिरिरहेको छ। फेरि त्यहाँ कसैलाई हामी दुःख दिइरहेका हुन्छौँ, मान्छेको सुखको लागि पशुलाई दुःख दिइरहेका हुन्छौँ, काट्ने, मार्ने, खाने, उ गर्ने। अनिखेरि के अरे संस्कृति भनेको चाहिँ नि जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ, कुणा कङ्कट जेलाई पनि संस्कृति भने हुन्छ कि भने जस्तो गरेर चाहिँ हामी जुन जसले चाहिँ नि मान्छेलाई एकैछिनमा बौला बनाइदिन्छ, एकछिनसम्मको सज्जन व्यक्ति त्यो खाएपछि बौला हुन्छ, त्यसलाई हामी संस्कृतिको नाम दिइरहेका छौँ, होइन? यसैले अब यस्ता कुराहरू जसले चाहिँ नि बिख हो भनेर जान्दा जान्दै पनि हामी त्यसलाई अमृत भनेर हिँडिरहेका छौँ भने हामीले अहिलेसम्म पनि जीवनलाई बुझ्न सकेका छैनौँ, अध्यात्मलाई बुझ्न सकेका छैनौँ र चाहिँ नि त्यसलाई नबुझ्दासम्ममा हामी अनेक किसिमको कुसंस्कृति, कुप्रवृत्ति र त्यसपछि कुरीतिमा अल्मलिरहन्छौँ। अनि एक थरीले फेरि त्यसैलाई साथ दिइरहेका हुन्छन्, यो त गजब हो, यो त शास्त्र सम्मत छ, यो त एकदम राम्रो हो भनेर हिँडिरहेका हुन्छन्। अनि त्यसैलाई फेरि चाहिँ हामी सम्मान गर्छौँ। यसैले सबभन्दा पहिला बुझ्नुपर्ने आजको समाजलाई हामीले कता लग्ने, असलको बाटोमा लग्ने हो भने असल संस्कृतिलाई जोगाउनु पर्यो, होइन जे भए पनि चल्छ यस्तै हो समाज भने भन्छौँ भनेदेखि त अहिले जे भइरहेकी छन् त्यसैलाई चाहिँ तै चुप मै चुप भनेर अहिलेसम्म जसरी चुप लाएर मान्छे आएका छन् त्यसै गरी चुप लागेर गएपछि अब त्यो बिचरो जसले दुःख पाइरहेको छ त्यो बोल्न सक्ने पनि होइन, अबोध छ, त्यसको बारेमा बोलिदिने भनेको मान्छेले हो। अब मान्छेमै अब त्यो अज्ञानता छ भने जबसम्म चाहिँ ज्ञानको प्रकाशले उद्दीप्यमान बन्दैन तबसम्म समाज यसै गरी चल्छ। जसरी कुनै बखतमा सती प्रथालाई हामीले आफ्नो प्रथा, हाम्रो धर्मभित्रको प्रथा भन्यौँ र हाम्रा हजारौँ लाखौँ करोडौँ दिदीबहिनी आमाहरूलाई चाहिँ हामीले आगोमा झोस्यौँ, लोग्ने सँगसँगै आगोमा झोस्यौँ धर्मको नाउँमा। तर समाजमा यस्ता सुधारकहरू आए जसले गर्दाखेरि पछि त्यो त अधर्म रहेछ भन्ने कुरा अनेक युगको समाप्तिपछि बल्ल थाहा भयो। त्यस्तै गरी हामी कहाँ दास प्रथा थियो, पश्चिमी संसारमा पनि दास प्रथा थियो, त्यो पनि गयो। तर तैपनि दासको परिभाषा फेरियो तर स्वरूप फेरिएको अझै पनि छैन, किनभने अझै पनि हामी कहाँ अनेक किसिमका दासहरू प्रवृत्ति छ। त्यो मान्छेको जुन प्रवृत्ति छ, मनोवृत्ति छ, त्यो नै जाने अलिकति कसो कसो दास, अरूलाई दास बनाउने, अरूलाई सानो देख्ने, अरूलाई उ गर्ने, त्यो किसिमको चाहिँ मनोवृत्ति छ। यसैले समाजमा भएका अनेक किसिमका जुन यी अँध्यारा पक्षहरू छन्, यी अँध्यारा पक्षहरूलाई बुझाउन नसक्दाखेरि म त देख्छु कतिपय मान्छेहरूमा मानसिक रोग आइरहेको छ। किनभने मानसिक रोग भनेको यसै जन्मदैन, यस्तै यी विभेद देखिन्छ, यी यस्तै किसिमको अन्यल देखिन्छ, यस्तै किसिमको अनेक थरी जाने भन्ने एउटा गर्ने एउटा देखिन्छ। कुरा गर्छौँ धर्मको, काम गर्छौँ अधर्मको, अनि मान्छे अल्मलिँदैन। अहिलेको पुस्ताहरू भनौँ, अबका भविष्यका पुस्ताहरूले धर्म भनेको केलाई बुझ्ने? मन्दिरमा गएकोलाई बुझ्ने कि अथवा कुनै प्रवचनमा बसिरहेकोलाई बुझ्ने कि भजन कीर्तन गरेर थपडी मारिरहेकोलाई मात्रै धर्म भनेर बुझ्ने? धर्म भनेको त वास्तवमा यी कुनै पनि होइन, ती त खालि एउटा व्याकरण हुन्। धर्मको खुड्किलामा जान लागेको एउटा सानो अल्फाबेटहरू हुन्, होइन, वर्णहरू हुन् तिनीहरू। यसैले हामीले जीवनमा बुझाउनु पर्ने, देखाउनु पर्ने बाटोहरू धेरै छन् र जसलाई बुझाउन, सही रूपबाट बुझाउन नसक्दाखेरि मान्छेमा अलमल छ। मान्छेमा अलमल भएको हुनाले अब त्यसलाई कसरी बुझाउने भन्ने किसिमको चेतना, त्यो चेत अब जगाउनु जरुरी जस्तो लाग्छ।
धर्मको नाममा गरिने विकृतिहरू, गलत संस्कारहरू, चालचलनहरू जस्तो बलि प्रथा, सती प्रथा, देउकी प्रथा, झुमा प्रथा, होइन, त्यस्तै गरी पश्चिममा भएको छाउपडी प्रथा, यस्ता प्रथाले पनि धेरै व्यक्तिहरू प्रभावित छन्। काठमाडौँकै उदाहरण गर्ने हो भने, दिने हो भने कुमारी प्रथा, एउटा बालिकालाई कुमारी बनाएर एउटा ट्याग लगाएर एउटा सीमित वातावरणमा राखिन्छ ताकि उसको पढ्ने, खेल्ने, अरू साथीहरूसँग घुम्ने उमेर हो। यस्ता जुन समाजका गलत संस्कृति विकृतिहरूले पनि मानसिक समस्याहरू ल्याइरहेको छ भन्ने कुरा गर्नुभयो, होइन? यी समाजका विकृतिहरूलाई कसरी हटाउने, समय सापेक्ष कसरी हटाउने, यसलाई कसरी परिमार्जित गर्दै जाने होला जस्तो लाग्छ?
अब यसलाई अब आजको भोलि नै नहुन सक्ला। यसलाई हटाउने, यसलाई चाहिँ घटाउने भनेको चाहिँ नि त्यसलाई अँध्यारोलाई हटाउनलाई उज्यालो दिनुपर्छ। त्यसैले यी जति पनि अन्धविश्वासहरू, जति पनि रूढीबुढीहरू छन् समाजमा, हामीले चाहिँ नि त्यसमा अध्यात्मको मार्गबाट चेतना जगाउने त्यो काम गर्न थाल्यौँ भनेदेखि यो आफसे आफ हट्दै जान्छ। अब जस्तो भनौँ काठमाडौँ राजधानी छ, अब यो राजधानीमा पनि कुनै जमानामा यहाँले भनेको जस्तो अनेक थरी छाउपडीका प्रथाहरू नभएको होइनन् थिए, तर ती बिस्तारै अब कम हुँदै गए। त्यसपछि कतिपय त्यसका चाहिँ नि अप्ठ्यारा अवस्थाहरू, कठिन अवस्थाहरू हट्दै हट्दै गए, होइन। त्यसैले हाम्रो अहिलेतिर अनेक थरी समस्याहरू छन्, त्यो समस्यालाई चेतनाको माध्यमबाट हटाउनु पर्ने हुन्छ। एक्कासी चेतनै नदिकन गऱ्यो भने यो संस्कृतिमाथिको कुठाराघात भन्ने जमात पनि हुनसक्छ। यसैले यसलाई चाहिँ चेतनाको माध्यमबाट, विवेक र बुद्धिको माध्यमबाट, धर्म भनेको अरू केही पनि होइन, विवेक र बुद्धिको सही प्रयोग गरेर गरिने कर्म, त्यसको नाम हो धर्म। यसैले विवेक र बुद्धिलाई सबभन्दा पहिला हामीले त्यसलाई कसीमा जाँचेर कुनै पनि काम, कुनै पनि संस्कृतिको नामबाट गरिने कुरालाई पहिला आफ्नो विवेक र बुद्धि, त्यो विवेक र बुद्धि भनेको अरू पशु प्राणीले गर्न सक्दैन, मान्छेले मात्रै हो। यसैले त्यो मान्छेले त्यसलाई प्रयोग गरेर हेरेर यो मैले गलत गरिरहेको छु कि असल गरिरहेको छु भन्ने सम्झेर त्यसलाई हेरिदिने हो भनेदेखि मलाई लाग्छ यस्ता गलत प्रवृत्तिहरू यी आफसे आफ चाहिँ समय सँगसँगै जसरी विगतमा गए, सती प्रथा गए, दास प्रथा गए, समयको कालखण्डमा गए, त्यस्तै गरी अबका दिनहरूमा पनि यिनीहरू बिस्तारै जान्छन्। यसको लागि चाहिँ अब सुधारकहरू सही सुधारकहरू आउनु पर्यो। अब सही सुधारकहरू नआउँदाखेरि आफू गर्ने एउटा म चुरोट पिउँदै जाने क्लास रुममा जान्छु अथवा त्यहाँ विद्यार्थीलाई पढाउँछु, पढ्नुभन्दा अगाडि क्लासको ठाउँमा पढ्नुभन्दा अगाडि चुरोटलाई यसो भित्तामा निभाएर चाहिँ गएर त्यो धुवालाई बाहिर फ्यालेर अनि भित्र त्यसो गन्ध लिएर जान्छु। अनि मैले त्यहाँ चुरोट भनेको स्वास्थ्यको लागि ठिक छैन भन्यो भने त्यसलाई कसले सिक्छ? यसैले सबभन्दा पहिला त अब जसले सुधार गर्न चाहने हो त्यो सुधारकहरूमा चाहिँ त्यो चेत जाग्नु पर्यो, त्यो विवेक जाग्नु पर्यो कि यी कुराहरू गलत छन्, यो कुराहरू यो कारणले गलत छन्, यसलाई चाहिँ हामीले हटाउनुपर्छ, यो राम्रो छैनन् भनेर जाने हो भनेदेखि मलाई लाग्छ गाह्रो पर्दैन, यो आफसे आफ बिस्तारै चाहिँ हट्दै जान्छ। अब छिटो छिटो हटाउनलाई चाहिँ त्यही किसिमले छिटो छिटो चेतना जगाउने काममा चाहिँ सरकार लाग्नु पर्यो, समाज लाग्नु पर्यो, सचेत नागरिकहरू लाग्नु पर्यो, पढे लेखेका व्यक्तिहरू लाग्नु पर्यो, स्कुल लाग्नु पर्यो, कलेज लाग्नु पर्यो, विश्वविद्यालय लाग्नु पर्यो, सबै लाग्ने हो भनेदेखि हुन्छ। र अब अहिलेको समाज भनेको चाहिँ नि सबभन्दा बढी न्यायालयले त्यसलाई चाहिँ नि नजिर बनाइदिएर यसलाई यस्तो कुप्रथा छ यसलाई हटाऊ है भनेर भन्न पर्ने अवस्थाहरू पनि आइरहेको छ। हिजो स्मृतिले काम लाग्थ्यो, मनुस्मृति, बृहस्पति स्मृतिहरूले काम लाग्थ्यो भने अब समय फेरिएको छ, तिनीहरू परम्पराको रूपमा कतिपय कुराहरू भिजिसकेका छन्। अबलाई चाहिँ नि न्यायालयहरूले त्यहाँका चाहिँ नि मान्ने न्यायाधीशहरूले त्यसले समाजका चाहिँ विकृतिहरू के के हुन् यिनीहरूलाई चाहिँ ल है तिमीहरूले हटाउ भनेर सरकारलाई आदेश दिने हो, त्यस्तै गरी समाजलाई भनिदिने हो र चाहिँ नि नागरिकहरूलाई सचेत गराउने हो भने मलाई लाग्छ हाम्रा वरपर रहेका यी जति पनि कुप्रवृत्तिहरू कुसंस्कृतिहरू छन् तिनीहरू बिस्तारै बिस्तारै आफसे आफ हट्दै जान्छ।
कुमारी प्रथा छ काठमाडौँमा, यो प्रथालाई तपाईँले कसरी हेर्नुहुन्छ? यसलाई चाहिँ राज्यले नै संरक्षण गरिरहेको छ होइन? तपाईँको बुझाइमा यो कुमारी प्रथा अनि राज्यले गरेको संरक्षण, त्यस्तै गरी यो टुनीखेलमा सैनिकले नै के गर्छ भन्दाखेरि भूतप्रेत बोक्सी डाइनी भगाउन भनेर त्यहाँ चाहिँ घोडा कुदाउँछ होइन, त्यसलाई राज्यले संरक्षण गरिरहेको छ। हामी भूतप्रेतमा होइन, बोक्सीमा यिनै कुरालाई कतिपय अवस्थामा बलि दिने कुरालाई पनि राज्यले संरक्षण गरिरहेको अवस्थामा यसलाई परिवर्तन गर्नुपर्छ, राज्य लाग्नुपर्छ भनिराख्नु भएको छ तपाईँ।
अब यसमा चाहिँ यस्तो छ, कतिपय कुराहरू समाजमा चलेका विकृतिहरू छन् नि, त्यो विकृतिलाई हिलिङ गर्ने एउटा उपाय हुँदो रहेछ। त्यो हिलिङ गर्ने उपाय भनेको चाहिँ नि अब जस्तो भनौँ, अब अहिले हिजोको जस्तो मल्ल शासन त छैन। मल्ल शासनको बखतमा कुमारी प्रथा चल्यो। अब कुमारी प्रथा अहिले हामीले मात्र चाहिँ काठमाडौँको बसन्तपुरमा देखिरहेका छौँ, यो तिनै सहरमा छ। अब काहीँ एकदम लो प्रोफाइलमा छ, काहीँ चाहिँ अलि हाई प्रोफाइलमा छ, फरक त्यति मात्रै हो। अब त्यो कुमारीलाई जीवित देवताको रूपमा मान्ने चलन छ। अब जीवित देवताको दैनन्दिनीलाई कसैले अध्ययन गरेर, कसैले हेरेर उनी पछिको चाहिँ कुमारी छोडिसकेपछिको चाहिँ अवस्था त्यसको बारेमा विश्लेषणात्मक अध्ययन गरेर यसबाट भएको राम्रो यो रहेछ, नराम्रो यो रहेछ, यसैले यसलाई चाहिँ नि यस दृष्टिकोणबाट हामीले हेऱ्यौँ भनेदेखि चाहिँ नि यो ठिक हुन्छ भन्ने किसिमले अध्ययन पनि हुनु जरुरी छ। किनभने लामो समयदेखि आएको हुनाले त्यसमा अलिकति त्यसका खराब पक्ष र असल पक्षलाई चाहिँ खुट्याइदिनु पर्ने हुन्छ कसैले, त्यसरी त्यो रूपमा हामीले चाहिँ जानुपर्ने हुन्छ। त्यस्तै अब घोडे जात्राको प्रसङ्ग छ। अब कुनै बखतमा चाहिँ म त देख्छु हाम्रा दन्ते कथाहरू, हाम्रा चाहिँ पुराणहरूमा चाहिँ नि यस्तै यस्तै चाहिँ नि भयले जीवनै भयले चलेको रहेछ। यसले गर्दाखेरि धेरै धर्मभीरु मान्छेहरू जन्मे। धर्मभीरु भनेको धर्मको नामबाट डराउने, अनि धर्मको नामबाट डराउँदाखेरि अब त्यसले राज्यलाई असर पर्न सक्ने, त्यसले चाहिँ व्यक्तिलाई असर पर्न सक्ने भन्ने चाहिँ ती कहावतहरू जोडिदिँदाखेरि चाहिँ कसैले सपनामा देखेका कुराहरूलाई समेत पनि अहिले हामी परम्पराको रूपमा चलाइरहेका छौँ। अब गढीमाईमा चाहिँ लाखौँ बलि दिइन्छ, कसले किन त्यो सुरुवात हो भन्दा एकजना पुजारीले सपनामा चाहिँ देखा हुनाले यसो भनेर हामी चलाइरहेका छौँ। यस्तै अब यी विभिन्न किसिमका विकृतिहरू छन्, त्यसभित्रको गलत मैले अघि नै भने नि, त्यसभित्रका राम्रा संस्कृति पक्ष, त्यो हिलिङ पक्ष जुन छ त्यसले समाजलाई चाहिँ नि केही न केही चाहिँ नि राहत दिँदो रहेछ। अब जस्तो त्यो हिलिङ पक्ष चाहिँ नि पश्चिमी संसारमा छैन, हामी कहाँ छ? यसो गऱ्यो भने यसो हुन्छ, यसो गऱ्यो भने यसो हुन्छ भन्छौँ। त्यसमा सात्विकतालाई प्रोत्साहन दिएर त्यसभित्र रहेको राजसी र तामसिक जुन चाहिँ चरित्र छ त्यसलाई हटाउने हो भनेदेखि त्यसले पनि समाजलाई राम्रै काम गर्छ। त्यसैले त्यतातिर दृष्टि सबैको पुग्नु जरुरी होला जस्तो मलाई लाग्छ। यसैले कुनै पनि कुरालाई हामीले यसलाई गलत र असल भन्नु भन्दा यसलाई चाहिँ सबभन्दा पहिला अध्ययन गरेर त्यसभित्रका राम्रो पक्ष यो, नराम्रो पक्ष यो भनेर चाहिँ नि छुट्याएर, अनि नराम्रो पक्ष धेरै देखियो भने अब त्यसलाई मानिरहनुको कुनै जरुरी छैन, किनभने नभन्दैमा हुने केही पनि होइन भन्ने कुरा त समाजमा हिजोको परम्परा कैयन छुटेर गइसक्यो, कैयन छुटेर गइसक्यो। त्यो फेरि संस्कृति भनेको हरेक दिन, हरेक वर्ष, हरेक उसमा फेरिँदै जान्छ। यदि त्यो फेरिएन भनेदेखि त त्यो फेरि संस्कृति पनि भएन। यसैले यस रूपबाट पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ।